गायिका डाक्टर त्रिशला गुरुङले समानुपातिक सूचीबाट पछि हटेको यसरी घोषणा गरिन्। अन्य सेलिब्रिटीहरूले के गर्लान् हेर्न बाँकी नै।
तिम्रो त्यो बोली आउँछु भनेर हराउने बानी कहिले रुवाउने।
आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेद्वारको सूचीमा समावेश रहेकी गायिका डाक्टर त्रिशला गुरुङले सामाजिक सञ्जाल मार्फत आफूले उम्मेदवारी फिर्ता लिने जानकारी दिएकी छिन्। यो विषयमा गहन आत्ममूल्याङ्कन पश्चात आफूले उक्त उम्मेदवारीबाट पछि हट्ने निर्णय लिएको भन्दै उनले फेसबुकमा एक स्ट्याटस लेखेकी हुन्। एक चिकित्सक समेत रहेकी गायिका त्रिशला गुरुङ उज्यालो नेपाल पार्टीमा सक्रिय थिइन् भने गत पुस 15 गते सो पार्टीले रासोपासँग एकीकरण गरे लगत्तै रासोपाको समानुपातिक उम्मेद्वारको सूचीमा उनी परेकी हुन्। सो सूचीमा आदिवासी जनजाति महिला सूचीमा समावेश भए लगत्तै त्यसको विरोध भएको थियो। सो सूचीमा समावेश रहेका अन्य सेलिब्रेटीहरू जस्तै गुरुङले पनि वास्तविक आदिवासी जनजाति महिलाको अधिकार खोसेको भन्ने आरोप लाग्दै गर्दा अहिले उनी सो सूचीबाट ब्याक हुने घोषणा गरेकी हुन्। यस विषयमा सामाजिक सञ्जालमा त्रिशलाले लेखेको भनाइको पूर्णपाठ यस्तो छ। उनी लेख्छिन्, उज्यालो नेपाल पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक प्रतिनिधित्वको लागि उम्मेद्वारका रूपमा सिफारिस गरिनु मेरो लागि ठूलो सम्मान र जिम्मेवारीको विषय हो। यस अवसरका लागि पार्टी नेतृत्व, सम्बन्धित निकाय तथा सम्पूर्ण शुभेच्छकहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। यद्यपि गहन आत्ममूल्याङ्कन पश्चात मैले उक्त उम्मेदवारीबाट पछि हट्ने निर्णय लिएको जानकारी गराउन चाहन्छु। यस निर्णयको मूल कारण भनेको मेरो पेसागत जिम्मेवारीप्रति पूर्ण समर्थन गर्दै कला र स्वास्थ्य क्षेत्रमा निरन्तर रूपमा सेवा प्रदान गर्नु तथा नागरिक समाज र समुदायप्रति स्वतन्त्र हैसियतबाट योगदान पुर्याउने मेरो दृढ संकल्प हो। म माथि पार्टीले देखाएको विश्वास, सम्मान र समर्थनलाई सदैव उच्च मूल्याङ्कन गर्नेछु र उक्त भरोसालाई समुदायको आवाजको रूपमा आफ्नो क्षमता र विवेक अनुसार निरन्तर योगदान पुर्याइरहनेछु। अन्त्यमा पार्टीको भावी यात्राका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु, डाक्टर त्रिशला गुरुङ भनेर उनले लेखेकी छिन्।
सपना भई आँखामा आउने।
त्रिशलाले यस्तो घोषणा गरे पनि आधिकारिक रूपमा उनले निवेदन दिएरै उम्मेदवारी फिर्ता लिएको नलिएको भन्ने बारेमा भने राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै आधिकारिक जानकारी सार्वजनिक गरिसकेको छैन। त्रिशलाको यो घोषणाले राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीमा सामेल रहेका अन्य सेलिब्रिटीहरूलाई पनि दबाव पर्ने अपेक्षा गरिएको छ। जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक बन्द सूचीमा रहेका अन्य चर्चित सेलिब्रिटीहरूमा प्रकाश सपुत एक गायक र अभिनेता हुन् भने सत्यकला राई एक चर्चित गायिका हुन्। त्यस्तै आसिफ शाह अभिनेता तथा कार्यक्रम सञ्चालक हुन् भने रिमा विश्वकर्मा पनि अभिनेत्री तथा एक कार्यक्रम सञ्चालक हुन्। त्यस्तै अनुष्का श्रेष्ठ सन् 2019 की मिस नेपाल हुनुको साथसाथै एक चर्चित व्यवसायी पनि हुन्। त्यस्तै रूपक विश्वकर्मा घिमिरे पूर्व मिस्टर नेपाल हुनुको साथसाथै एक डाक्टर पनि हुन्। यसरी रासोपाले बुझाएको समानुपातिक सूचीमा सबैभन्दा चाखलाग्दो पात्र नै डाक्टर रूपक विश्वकर्मा घिमिरे रहेका छन्। दलित पुरुष क्लस्टरको पहिलो नम्बरमा रहेका डाक्टरको थर भने घिमिरे रहेको छ। सन् 2011मा मिस्टर नेपाल छानिएका रूपक छाला रोग तथा कपाल प्रत्यारोपण विशेषज्ञ हुन्।
नमस्ते, म doctor Rupak Ghimire, consultant dermatologist and hair transplant surgeon. मेरो एमबिबिएस काठमाडौँ विश्वविद्यालय केयुबाट सकिएको हो। त्यस पछाडि MD dermatology college of medical sciences भरतपुरबाट complete गरेँ।
त्यस्तै डाक्टर रूपक रासोपाको केन्द्रीय अभियान विभागका सदस्य पनि हुन् भने आफू गत उपचुनावदेखि नै रासोपामा लागेको र रहरले भन्दा पनि देशप्रतिको मायाले आफू राजनीतिमा आएको बताएका छन्। त्यस्तै अर्का चर्चित पात्र प्रकाश सपुत पनि हुन्। यसअघि एक कार्यक्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गरे लगत्तै प्रकाश सपुतको विरुद्धमा सामाजिक सञ्जालमा ठूलै हंगामा भएको थियो। ओलीको तारिफ गरेकै प्रभाव स्वरूप उनले निर्माण गरेको फिल्म बसन्त फ्लप भएको थियो भने त्यसको असर अझै पनि उनको सृजनाहरूप्रति भइरहेको जानकारहरू बताउँछन्।
साँझमा राख्छु तिमलाई।
यसरी केपी ओलीको निकट रहेको मानिएका एक कलाकारलाई उनकै विरुद्ध भएको आन्दोलनपछिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो समानुपातिक सूचीमा राख्नलाई धेरैले अनौठो विषय मानेका थिए। यसप्रति प्रतिक्रिया दिँदै प्रकाश सपुतले आफूले काठमाडौँका मेयर बालेनको कामबाट प्रभावित भएर बालेनलाई प्रधानमन्त्री बनाउनको लागि रासोपामा संलग्न भएर राजनीतिमा लागेको बताएका छन्।
त्यस्तै अभिनेता आसिफ शाह र बालेन शाह बीचको निकटको सम्बन्ध। यसअघि विघटित प्रतिनिधि सभामा आसिफका भाइ तथा फिल्म निर्देशक असीम शाह रासोपाबाट समानुपातिक सांसद भइसकेको अवस्थामा उनीमाथि नातावाद कृपावादको आरोप पनि लागेको छ। नेपो किड भनेर विद्रोह सुरु भएको गत जेनजी आन्दोलनको कारणले विघटित प्रतिनिधि सभाको निर्वाचनमा त्यस्तै नेपो किड पात्रलाई अगाडि सारेर पुराना पार्टीहरूले समानुपातिक उम्मेद्वार प्रस्तुत गरेका छन्। त्यस्तै गरेर नयाँ पार्टीले पनि त्यस्तै उम्मेद्वार प्रस्तुत गर्नलाई थप चिन्ताजनक विषय बनाइएको छ। नेपाली कांग्रेसले वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलकी छोरी र पूर्व राष्ट्रपति रामवरण यादवका छोरालाई समानुपातिक उम्मेद्वार बनाएको विषयको साथसाथै समानुपातिक सूचीमा आफन्तहरू पारेको विषयले पनि पुरानै प्रवृत्ति उजागर गरेको जानकारहरू बताउँछन्। मिस नेपाल 2019 अनुष्का श्रेष्ठ एक सक्षम व्यक्तित्व हुन्, तर उनलाई आदिवासी जनजाति महिला तर्फबाट समानुपातिक सूचीमा समेटिएको छ। यसअघि उनी रासोपामा रहेको बारेमा चर्चा नभए पनि अन्तिम समयमा उनको नाम समानुपातिक सूचीमा देखिएको हो। अस्ट्रेलियामा जागिरे रहेकी अनुष्का श्रेष्ठ मिस नेपाल 2019मा सहभागी हुनको लागि राजीनामा दिएर नेपाल फर्केकी थिइन्। मिस नेपाल उपाधि जितेपछि उनी मिस वर्ल्ड 2019मा सहभागी भएर त्यहाँको प्रतियोगितामा उत्कृष्ट 12मा पर्न सफल भएकी थिइन्। त्यसको साथसाथै ब्युटी विथ पर्पज र मल्टिमिडिया उपाधि पनि हासिल गरेकी उनले नेपाल फर्केर आएर व्यवसाय सञ्चालन गरिरहेकी छिन्। माकुसे लग्जरी मिठाई ब्रान्ड खोलेर उनले नेपाली मौलिक मिठाईहरू, पुस्तकारी, गुदपाक र कुकी उत्पादन गरेर बिक्री वितरण गर्ने गरेकी छिन्।
पेस्ट्री बनाउन सिकाउँछ, केक बनाउन सिकाउँछ, पुस्तकारी बनाउने मान्छे पाउन गाह्रो छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले खसारे पुरुषतर्फ समानुपातिक उम्मेद्वार बनाएका रमेश प्रसाई एक गायक र कार्यक्रम सञ्चालक रूपमा चर्चित रहेका व्यक्तित्व हुन्। त्यस्तै उज्यालो नेपाल पार्टीबाट रासपाको समानुपातिक सूचीमा पर्न सफल भएकी समानुपातिक उम्मेद्वार रिमा विश्वकर्मा एक चर्चित अभिनेत्री हुनुको साथसाथै चर्चित कार्यक्रम सञ्चालक पनि हुन्। रिमा विश्वकर्मा दलित महिला सूचीमा परेकी छिन्। निर्वाचन लड्नको लागि शक्ति, पैसा, पहुँच र पहिचान भएका व्यक्तिहरूलाई यसरी समानुपातिक सूचीमा राखेर संविधानको बरखिलाफ गरेको बारेमा तपाईँ के भन्नुहुन्छ? यस अवस्थामा समानुपातिक सूचीबाट आफ्नो उम्मेदवारी फिर्ता लिने डाक्टर त्रिशला गुरुङको घोषणाले अन्यलाई पनि आँखा खोल्न बाध्य बनाउने अपेक्षा गरिएको छ। के यसले राजनीतिलाई केही सुधार गर्न सक्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
ओभरअल नै भन्दाखेरि मलाई चाहिँ you have to be physically present every time र जस्तो अरू बिजनेसेसहरूमा भने नि बिस्तारै आफूले 2-4 वर्षको एक्सपिरियन्स गेन गरिसके पछाडि अरूलाई त्यो काममा खटाएर पनि त्यो काम हामीले फत्ते गर्न सकिन्छ भने हाम्रो चाहिँ आफै नै फिजिकल्ली प्रेजेन्ट हुनुपर्ने पार्ट चाहिँ मलाई अलिकति डिफिकल्टी लाग्छ। यसमा कतिपय पेसेन्ट्सहरूले डाक्टर साहब तपाईँको ब्रान्च पोखरामा छैन, चितवनमा छैन भनेर पनि धेरै रिक्वेस्ट आइसकेको हुन्छ। सो त्यसले गर्दाखेरि आफ्नो सर्भिस अथवा बिजनेसको ग्रोथ पनि किन लिमिटेड भइदिन्छ भन्दाखेरि पोखरा, भैरवा, विराटनगरमा मैले सेन्टर्सहरू खोलेँ भने पनि मान्छेले चाहिँ मलाई नै खोज्ने भएको कारणले गर्दाखेरि अरू बिजनेसेस जस्तो मेरो लागि ब्रान्च आउट गर्नको लागि डिफिकल्ट पनि छ र त्यसले गर्दाखेरि चाहिँ आफूले आफ्नो ग्रोथ सँगसँगै आफू चाहिँ फिजिकल्ली चाहिँ दिनमा 8-10 घन्टा काममा खटिराख्न पर्ने पार्ट चाहिँ मोस्ट डिफिकल्ट लाग्छ। तर त्यसको फाइदा भनेको चाहिँ you are directly connected to the customers। जस्तो अरू नेचर अफ बिजनेसेसमा चाहिँ फलानु कस्टमर भन्दाखेरि you are not directly connected, यसमा चाहिँ I feel I am directly connected to the customers, त्यसको फाइदा पनि छ। Among my works I think मैले त सबैभन्दा त इन्जोय गर्ने भनेको डाइरेक्ट कस्टमरसँगको जुन इन्टरेक्सन्स पनि म एकदमै इन्जोय गर्छु। If you ask me about the procedure, मलाई चाहिँ हेयर ट्रान्सप्लान्ट मनपर्छ because the results are very rewarding। So पेसेन्ट्सहरू चाहिँ कुनै कम्प्लेन लिएर आउनुहुन्छ तालुपनाको समस्या लिएर र कपाल रोपिसके पछाडि साँच्चैको चाहिँ एक वर्ष पछाडि चाहिँ त्यो बिग म्यासिभ ट्रान्सफर्मेसन देख्दाखेरि मलाई आफूलाई पनि खुसी मिल्छ।